म जहाँसुकै जाम अनि जेसुकै गरम, तिमीहरूलाई के को मतलब?
के कुरा गर्दैछस्, कहाँ जाँदैछस्, हामीलाई भन्न।
आमा, यो कहाँ जाँदैछ म भन्छु हजुरलाई। त्यो जुन केटीले बोलाएर गएको छ त्यही जाँदैछ यो।
तँलाई के को टाउको दुखाइ, त आफ्नो औकातमा बस।
भयो आन्टी, छोड्नुहोस् यसलाई। यसले तपाईँको मान सम्मान इज्जतप्रति कुनै सरकार छैन। आज यसले तपाईँको इज्जत र यो गाउँ समाजको इज्जतलाई माटोमा मिलाउन जाँदैछ।
तैँले ठिक भनिस् अभिषेक।
ह्याप्पी रक्षाबन्धन मेरा प्यारा दाई अनि मेरो प्यारा भाइहरूलाई। जिन्दगीमा आँखा चिम्म गरेर हिँड्दा पनि कतै ठेस नलाग्ने पाइलाहरू भेटियोस्। सधैँ आफ्नो ख्याल गर्नु अनि आफूले सोचेका कुराहरू सबै पुरा हुँदै जाओस्। र जिन्दगीमा दुःख सुखहरू अनेक बाधा अड्चनहरू आउन सक्छन्, डटेर सामना गर्नु अनि मलाई पनि नबिर्सनु हस्। सँगै फेरि पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी रक्षाबन्धन।
ठुलो भएछस् हैन? आज तँलाई तेरी आमा भन्दा यो केटी ठुली भयो हैन, जसले तँलाई 9-9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्कायो, बढायो, ठुलो मान्छे बनायो, पढायो। तर त आज एउटी केटीको लागि आफ्नो आमालाई छोडेर जाँदैछस्। यही हो तँलाई तेरी आमाले दिएको संस्कार, यही हो तैँले सिकेका कुराहरू। जा, अहिले नै यो घरबाट निस्केर गइहाल। भोलिका दिनमा यदि तेरो सक्कल देख्यो भने चार पाटा मुडेर कालो मोसो दलेर जुत्ताका माला लगाएर तँलाई यो गाउँबाट निकालिदिनेछु। र एउटा कुरा याद गर, यदि भोलिका दिनमा त आमा भनेर यो घरमा फर्केर नआएस्, तेरो लागि सबै सकियो। अनि याद राख, यदि त फर्केर यहाँ आइस् भने के गर्छु होला? तँलाई यो मुखियाको बानी त थाहा छ नि।
मुखिया साहब, यसले हाम्रो कसैको मतलब छैन, यसलाई मतलब छ त त्यही केटीको।
जा, अहिले नै यहाँबाट गइहाल। यदि भोलिका दिनहरूमा तेरो सक्कल यहाँ देख्यो भने नि थाहा छ होला नि यो मुखियाले के गर्छ भनेर।
छोरी, तिमीलाई म एउटा साँचो कुरा बताउँछु। तिमीलाई थाहा छैन होला छोरी, 15 वर्ष अगाडि मलाई मरेको बनाएर यी मुखियाहरूले कुटपिट गरेर जंगलमा फालेका थिए र मुखिया मात्र नभएर यी ठुला भनौदाहरू सबैले जंगलमा फालेका थिए।
ए, त कसरी बाँचिस् त्यो कुरामा म आफू चकित छु। र तँलाई मैले नै मारेर फालेको भन्ने कुरा कसैलाई पनि विश्वास छैन। गाउँमा गएर सबैलाई सोधेर हेर, कसैले विश्वास छैन। किनकि यो गाउँको कानुन पनि मै हो र अदालत पनि मै हो। र यो हाम्रो परम्परा हो।
मुखिया, परम्परा होइन यो, परम्परा होइन, यो त तिमीहरूले हामीमाथि गरेको दमन हो, तिमीहरूले हामीमाथि गरेको अत्याचार हो। तिमीहरूले मेरो जिन्दगी त लुट्यौ लुट्यौ, तर तिमीहरू जस्ता ठुला खोक्रा इज्जतदारवालाहरूलाई मैले गाउँको सभामा उभ्याएर नाङ्गो पार्नेछु। त्यो दिन अवश्य आउनेछ मुखिया, त्यो दिन अवश्य आउनेछ।
तिमीहरूले जे गरे पनि केही बिगार्न सक्दैनौ, केही लुती पहिरो लाउन सक्दैनौ, किनकि यो गाउँको कानुन भनेकै मै हुँ र यो हाम्रो परम्परा हो।
मुखिया, त आफ्नो ठाउँमा बस, नत्र यहाँ जे पनि हुन सक्छ। तैँले हामी युवाहरूलाई कमजोर नठान, बुढो हड्डीले दुःख पाउला।
मुखिया साहब, तैँले गरेको सबै कालो करतुत हाम्रो अगाडि आइसकेको छ।
जुनुको बाबुलाई 15 वर्ष पहिला जङ्गलमा लगेर मारेर फाल्ने तै रहेछस्। बिचरा यहाँ बुवाको किस्मत बलियो रहेछ, बचेर आउनुभयो।
तिमीहरूले जे गरे पनि केही बिगार्न सक्दैनौ, केही लुती पहिरो लाउन सक्दैनौ। थाहा छ होला, कुवाको भेगुतो जति उफ्रे पनि कुवामा नै रहन्छ। त्यसैले धेरै उफ्रिने कोसिस नगर, कुवामा नै अर्किनु पर्ला। र अर्को कुरो, जबसम्म म यो गाउँमा रहन्छु र तबसम्म तिमीहरू रहन्छौ र तिमीहरूले मेरो केही बिगार्न सक्दैनौ, तिमीहरूले मेरो केही बिगार्न सक्दैनौ।
एकचोटि मरेको मान्छे बचाएर फेरि भगवानले पठाउनु भएको छ। मुखिया, तेरो यो कालो करतुत बाहिर लिन।
हामी भ्यागुता थियौँ, किनभने तिमीहरू जस्ता अजिङ्गरहरूले हामीलाई थिचेका थियौ। तर अब हामी उफ्रिँदैछौँ, तिमीहरूलाई निल्न होइन, तिमीहरूलाई हटाउन।
मुखिया साहब, त्यो त समयले बताउनेछ को कुवाको भ्यागुतो हो भनेर।
किन हतार गर्नुहुन्छ मुखिया साहब? तपाईँले धेरै खेलाउनु भयो यो गाउँका जनताहरूलाई, माछो र भ्यागुताको खेल। अब हामी तपाईँलाई कसरी खेलाउँछौँ हेर्दै जानु।
एक गिलास चिसो पानी ल्याउ त, साह्रै तिर्खा लाग्यो।
ए हजुर, ए हजुर, कहाँ जानुभएछ? भर्खरै यति पानी माग्दै हुनुहुन्थ्यो।
टेबलमा राखिदेऊ, म फ्रेस भएर आउँछु।
ए ल ल हुन्छ, यहीँनिरको टेबलमा मैले पानी राखिदिएको छु, आएर खानुहोस् है, नत्र फेरि फोहोर पर्न सक्छ।
ए ल ल, हुन्छ फेरि।
आमा, हामीले भनेको भाइले मानेन। यति बेला कहाँ छ होला, कहाँ गयो होला?
अब त्यसलाई जन्मदिने आमा भन्दा त्यही केटी प्यारो भयो त, त्यसैले छोडेर गयो। जब दुःख भनेको के हो बुझ्छ, जिन्दगी भनेको के हो बुझ्छ, तब आउँछ नि फर्केर।
आमा, सायद भाइ अब आउँदैन होला, धेरै मन दुखाएर गएको छ। झन् जाने बेला नि मुखियाले यो गाउँमा पाइला नटेक्नु भनेका छन्।
छोड यिनी कुरा, जे सुकै गरोस् जहाँ सुकै जाओस्, त्यो मेरो लागि मरिसक्यो अब।
त्यसो नभन्नु न आमा।
आन्टीले ठिक भन्नुहुन्छ सागर, जब हामी सबै मिलेर यत्रो सम्झाउँदाखेरि पनि हामीले भने मान्दैन भने त अनि हामीले के भन्ने त अरू?